एमालेका नेता तथा पूर्व मुख्यमन्त्री समेत भइसकेको राजेन्द्र सिंह रावतले भदौ 23 र 24 मा भएको विभिन्न विभत्स घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगको सदस्यलाई जुन दुर्व्यवहार गर्यो नि, त्यसले एमालेकै नेताहरूलाई अन्यायमा पार्छ। यो कुरा एमालेका नेताहरूले बुझ्न जरुरी छ। आखिर तपाईहरूको घर जलेको छ, सम्पत्ति नष्ट भएको छ, कतिलाई भौतिक आक्रमण समेत भएको होला। तपाईहरूलाई पनि न्याय चाहिने होला नि त। अनि राम्रोसँग जाँचबुझ र छानबिन नगरेसम्म न्याय पाइन्छ? आयोगलाई र अहिलेको सरकारलाई निष्पक्ष छानबिन गर्ने वातावरण यदि एमाले बनाउन सक्यो भने पो बल्ल हजुरहरूले न्याय पाउनुहुन्छ। अनि यसरी गाली गर्ने, ह्यारेस गर्ने मान्छेलाई हजुरहरूले पनि पार्टीभित्र खबरदारी गर्नुपर्छ कि पर्दैन, यदि हजुरहरूलाई न्याय चाहिन्छ भने? पूर्व मुख्यमन्त्रीज्यूले क्षतिको विवरण सङ्कलन गर्नको निम्ति धनगढी पुगेका जाँचबुझ आयोगका सदस्यलाई गेट आउटसम्म भने, तमासा नदेखाउन भने, यो कामै गर्न नदिने कुरा कतिसम्म घातक छ म त हजुरहरूलाई भन्छु। एक साता अगाडि मात्र न्युजमा आयो कि हितेन्द्र देव शाक्यको घरमा लुटपाट गर्ने भारतीय नागरिक रहेछ। उक्त व्यक्तिलाई सरकारले जेल चलानसम्म गर्यो। यसरी नेपाली नागरिक नै नभएकाहरू पनि आन्दोलनको मौका उठाएर आपराधिक गतिविधि गरेको त अरू ठाउँमा नि हुन सक्छ नि, होइन? त्यसको राम्रो छानबिन गर्न पर्छ कि पर्दैन? एमाले अहिलेको सरकार हुनमा विदेशी शक्तिको हात छ भन्दै गर्दा छानबिन आयोगलाई काम गर्न चाहिँ किन नदिएको? आखिर वैदेशिक हस्तक्षेपको संरक्षण गर्ने को रहेछ, यो सरकार कि एमाले पार्टीका नेताहरू? पूर्व मुख्यमन्त्रीज्यूले के भन्नुभयो भने मेरो घर जल्यो, पार्टी कार्यालय जल्यो रे। अनि भदौ 23 गते धेरै आमा बुवाले सन्तान गुमाउन परेको चाहिँ देख्नु भएन? एक शब्द पनि बोल्न सक्नु भएको छ? जसरी एमाले पार्टी पुरै भदौ 24लाई मात्र देखाएर भदौ 23लाई लुकाउन खोज्दैछ, त्यसले के सबै पक्षका पीडितले न्याय पाउँछ? भदौ 23 र 24 दुवै दिनका घटनाहरूलाई सँगै सँगै लगेर बराबर आँखाले हेरेर निष्पक्ष छानबिन गरेर कारबाही अगाडि नबढाएसम्म कसैले पनि न्याय नपाउने स्योर छ। यो कुरा खोइ बुझेको एमाले पार्टीका नेताहरूले? जति भदौ 24लाई मात्र उछाल्ने र भदौ 23लाई दबाउने काम एमाले पार्टीबाट हुन्छ, त्यति नै जनताले बुझ्नेछ कि देशको शान्ति र सुशासनको मेन दुश्मन को हो भनेर। जनताले सबै हिसाब किताब गरेको छ। एमाले पार्टी सच्चिने त आश छैन, तर एमालेमा अझै पनि दृढताका साथ आफ्नो नेतालाई बचाउने कार्यमा लागिरहनाले तपाईहरूले पार्टी र आफ्नो राजनीतिक भविष्य दुवैलाई सिध्याउँदै हुनुहुन्छ।